सरला पनि हो।
छिमेकी कुरौटेदेखि। सबै ठाउँमा नमस्ते गर्ने। ओइ, त्यहाँ नबस् त।
धन्यवाद यस कार्यक्रमकी कुशल सञ्चालिका, यहाँ उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, संयोजक, मञ्चमा आसीन अतिथिगण र उपस्थित सम्पूर्ण मेरा प्यारा प्यारा साथीहरूलाई म मेरो व्यक्तिगत तर्फ तथा मेरो सम्पूर्ण नाटकको टिमको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र आज हामीलाई यसरी महिला नारी दिवसको अवसर पारेर यसरी हामीलाई छोटो मिठो सन्देशमूलक नाटक प्रस्तुत गर्ने अवसर प्रदान गरिदिनु भएकोमा, यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा मेची महाकाली बुहारी संयुक्त आवाजको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामीले महिला सशक्तिकरण तथा लैङ्गिक विभेद निरूपणको सम्बन्धी छोटो मिठो सन्देशमूलक नाटक लिएर यहाँ उपस्थित भइसकेका छौँ। हाम्रो नाटकलाई सम्पूर्णले स्वीकार गरिदिनु होला र हाम्रो नाटकमा पुलिसको रोलमा हुनुहुन्छ रबिना खनालज्यू, समाजसेवीको रोलमा हुनुहुन्छ निर्मा भण्डारी र सुषमा नेउपानेज्यू, अनि बाबाको रोलमा हुनुहुन्छ शिशिर एमसीज्यू, आमाको रोलमा हुनुहुन्छ गरिमा जैसीज्यू, छोरीको रोलमा हुनुहुन्छ निकिता भण्डारीज्यू, छोराको रोलमा हुनुहुन्छ परवीन पुन मगरज्यू, हाकिमको रोलमा हुनुहुन्छ दुर्गा खनालज्यू, कुरौटे समाजको रूपमा रहनु भएको छ सृष्टि नेपाली र सरला थापाज्यू। हामीले यसरी सन्देश लिएर, सन्देशमूलक नाटक लिएर यहाँहरूसम्म उपस्थित भइसकेका छौँ। अब भने ढिला नगरिकन हाम्रो नाटकलाई स्वीकार गरिदिनु होला भन्न चाहन्छु र अब भने नाटकतर्फ नै लाग्न चाहन्छौँ।
रात पर्यो।
घामले नेटो काट्न थालिसक्यो, यो घर तान्ने भएकी छोरी अझै उठेकी छैन। बाबु त बिचरा स्कुल जानु पर्ने, मेरो बाबु त दुब्लाइसक्यो बिचरा मेरो।
माइक देऊ न।
छ्या, त्यही उस राखिदिए पो हुन्छ के अरे।
घामले नेटो काट्न थालिसक्यो, घर तान्ने भएकी छोरी अझै उठेकी छैन। बाबु त बडा स्कुल जानु पर्ने, साह्रै दुब्लायो मेरो बाबु त।
खै त छोरी सुतेको?
हे यो छोरी, हुन त बाउ कस्तो हुन्, छोरछोरी पनि त्यस्तै हुने हुन्। ए जङ्ख्या बा, ए जङ्ख्या बा, कता गए कुन्नी, अब चिया पकाउन जानु पर्यो।
के गरे र यिनीहरू? यसो गर्न यता।
ए दाइ, यति बिहानै कता गएर आउनुभयो?
स्कुल गएर आएको देखिनस्? के अरे हो?
ए यो मान्छे सधैँको यस्तै।
अम्बिल खाएर आएको। ए जङ्खे आमा, ढोका खोल।
यति बिहानै कुकुरको मुत खान कति हतार परेको हो?
बढी बोल्छस्?
ए भगवान, उतिखेर पल्टिने।
आमा, आजको सब्जीमा मैले गुन्द्रुक बनाऊँ कि तितौरा?
जा तेरै बाउलाई गएर सोध।
बा यस्तो जड्या हा। ए जान्थे, खाना खाना मुल्टी। खाना खाइस्? राम्रोसँग स्कुल जा है।
पछाडि आइज न।
मलाई त पढाएन नि त, पढेर ठुलो मान्छे बन्नुपर्छ।
ड्रेस भएन के?
ए भगवान।
ए आमा, म जान्छु है काममा।
ल ल, राम्रोसित।
यो त चम्पा होइन र? ए चम्पा।
हजुर दाजु नमस्कार।
दाइ।
मलाई खालि दाजु नभन भनेर त मलाई जिबु भन के।
अप्ठ्यारो लाग्छ कि दाजु, त्यसो नभन्नु न।
जिबु भन्छु नि त।
होइन कि दाजु।
अनि कता हिँडेकी रे?
काममा जान लागेको।
अनि पढाइ कस्तो छ आजकल तिम्रो?
मलाई पढाउँदैनन्, बाउ जडिया छन्, घरमा दुःख मात्रै छ दाजु।
के तिमीले पढ्नै पाएनौ? बरु मसँग हिँड नि, घुम्न जाऊँ।
होइन दाजु, म काममा जान्छु, घरमा
खालि दाजु नभन भनेर त मलाई जिबु भन न।
अप्ठ्यारो लाग्छ कि।
मलाई जिबु भन न एकचोटि।
नाइ, म काममा जान्छु है, मेरो
ल ल, लाठी चाहिँ बुझ्दै बुझ्दिनँ।
लाठी चाहिँ।
ए चम्पा, आइस त, आज त ढिलो आइस त, किन हो?
होइन, यहाँ दाजुसँग बोल्दाखेरि समय गएको थाहै पाइनँ।
ए, त्यो जीवन त होइन?
हो, किन र?
अलि जोगिएर हिँड है भन्दैछु म त।
मेरो दाजु हो, मलाई माया गर्नुहुन्छ के भयो, कस्तै होले।
अर्को दिन।
आज मसान्ते होइन, बाबु साहेब आउने होइन र तलब बुझ्न जाने?
के भने होला नि।
ए बाबु साहब आउनुभएछ, आउनुहोस्।
देखेन के।
ए सरी। ए लिखे, पैसा बुझ्न आइज त।
कति पैसा दिने हो? 50 रुपियाँ।
नमस्कार सर।
लु आइज। ला तेरो महिनाभरिको पैसा ला।
धन्यवाद।
ल यतै बस, अरूलाई पनि बोला त।
जाऊ अरे तलब बुझ्न।
ढोक अरे बाबु साहेब।
लु लौ तिम्रो पैसा।
धन्यवाद बाबु साहेब।
त बाहिर जा त, के काम छ हेरेर त जा। यता आऊ चम्पा। कति राम्री भयो कि तिमी भन त।
किन र बाबु साहेब?
अब यति धेरै पैसा तिमीले के गर्छौ घर गएर भन त?
घरमा खाने नुन पुऱ्याउनु पर्यो नि बाबु साहेब।
हेर त, घामले डढी डढी काली भइसकेछौ। अब एउटा राम्रो लाली पाउडर किनेर लाऊ त, कति राम्री देखिन्छौ तिमी।
के को लाली पाउडर लाउनु नि बाबु साहेब, घरमा खाने नुनको ढिको छैन।
अबदेखि मैले बाहिरबाट ठिक्क चम्पा भित्र आऊ त भन्दाखेरि आउने गर्ने त्यहाँ, नत्र पैसा काट्नु पर्ला नि।
5 चोटि काटिसक्नुभयो, अझै कति काट्नुहुन्छ र यो गरिबलाई?
कति राम्रो हात हो तिम्रो। अबदेखि मैले भनेको मान्ने गर हस्। लाली पाउडर लाएर आउने गर, अलिक काली भइछौ तिमी।
लाली पाउडर लेकमिन लाउन भन के।
भिडै भएन
भएछ।
ए चम्पा, कहाँ गएर आएकी?
होइन, कामबाट फर्किन लागेकी नि।
ए तलब बुझ्यौ आज? हिँड न, कस्तो गरेको होला यिनी।
आज नगर्नु न दाजु, अप्ठ्यारो लाग्छ।
आज तिमीले होटेलमा गएर पैसा बुझेर आएको अफिसबाट?
हजुर।
उसो भए जामिन, आज रेस्टुरेन्टतिर जानुपर्छ।
होइन दाजु, म नजाने, साँझ परिसक्यो, घर पुग्नु छ।
तिमीलाई मैले चाउमिन खुवाउँछु नि त।
खान्न दाजु, मलाई घरकै आटो मिठो लाग्छ, म खाँदिनँ, मेरो हैसियत छैन नि त त्यस्तो।
मोमो भन न कस्तो छ।
कति माया गर्छु, मलाई जिबु भन न एकचोटि।
भन्दिनँ कि दाजु।
होइन, त्यस्तो भन्ने होइन नि, आज तिमी र म रेस्टुरेन्टतिर जानुपर्छ।
नाइ दाजु, नजाने, त्यस्तो नगर्नु न, म जान्छु है, घर आयो।
त्यस्तो नभन न। त्यो मान्ने नै होइन यो केटीले।
आमा।
आइस जा, हात खुट्टा धोएर छिटो छिटो चिया बनाएर।
हस्।
खै चिया।
आमा लिनु चिया। आमा छ नि त्यो जीवन दादाले कति माया गर्नुहुन्छ।
मलाई घरमा यसरी बाउ पनि त्यस्तो जडिया, मलाई घरमा मायै पाइनँ। जीवन दाजुले कति माया गर्नुहुन्छ, मुसार्नुहुन्छ, साँच्चै माया गर्नुहुन्छ नि है मलाई।
त्यस्तो माया केही होइन। छोरीको जातो अर्काको घर जाने जातो, भोलि के हुन्छ कसो हुन्छ यो कुरा समाजमा कसैले पनि थाहा नपाउन् त्यहाँ।
के छ र आमा त्यस्तो, मलाई केही थाहा छैन।
त चुप लाएर हिँड, तैँले जान्ने कुरा होइन यस्तो।
ए सरी, शिव शिव शिव। यो बाउ भएको।
बा, म पनि स्कुल जान्छु नि, भाइ स्कुल गएको छ, कति पढाएको छ, मलाई नि त रहर लाग्छ नि पढ्न।
के अरे?
म स्कुल जान्छु नि भनेको।
स्कुल?
हजुर।
मैले पठाउँछु तँलाई स्कुल।
तिमीलाई जाँड खान ठिक्क हुन्छ, त्यति पैसाले म कति पढ्थेँ होला नि।
स्कुल गएर के गर्ने तैँले?
पढेर ठुलो मान्छे हुन्थ्यो होला नि।
धेरै कुरा नगरे,
तिमीलाई जाँड खाने पैसा अझै आउँथ्यो होला।
बढी बोल्छिस्? यी आमालाई सिका त तँलाई। हो,
तिमीलाई खालि जाँड खान पर्छ, मलाई पढा भन्दाखेरि पढाउनौ, भाइलाई पढाउँछौ।
अझ बढी बोल्छिस्? अहिले भेट्सीले हान्छु।
सधैँ भाँडा त माझेको हो नि, कहिले पो माझेको छैन र मैले तिम्रो भाँडा।
फेरि बोलिस्? जा छिटो
बस्दिनँ म तिम्रो घर।
राजा, अहिले अलि साझा।
बाटोमा कुरेर बस्दै।
ए चम्पा, पख त।
हजुर दाजु।
आउनु सँगै जाऊँ।
यो दाजु र बाँकी
म झन् पर्खेर बस्छु, आफू चाहिँ उता उताबाट हिँडिरह भने। अलि यता आउन। ल हिँड जाऊँ। चाहिँ होइन, मैले तिमीलाई मोया गर्न सिकाउँछु कि मोया।
हाम्रो समाजमा अहिले कति बलात्कारहरू भइरहेको छ, कति महिला हिंसा भइरहेको छ। हामीले यसको विरुद्धमा जनचेतनामूलक एउटा कार्यक्रम गरौँ न। अहिले नारी दिवस पनि आइरहेको छ, हामी सबै संस्था मिलेर एउटा कार्यक्रम गरौँ न, हुँदैन?
नारी दिवस पनि आइरहेको छ, यही अवसर पारेर नारीलाई सचेत बनाउन पाए त राम्रो हुन्थ्यो होला।
रमाइलो गर्नुपर्छ।
त्यो जीवन होइन र?
ए अँ त नि, त्यो त जीवन हो, के गरिरहेको छ त्यसले?
ए सुनौँ न तिनीहरूको कुराकानी।
ल ल हुन्छ, सुनौँ त के गरिरहेछन्।
सिकाउँछु क्या मोबाइल चलाउन, यो जानुपर्छ, रमाइलो गर्नुपर्छ। तिमीलाई माया भने थाहा नै छैन, त्यस्तो जड्या बाउ छ। आमा चाहिँ जति बेला सुके किच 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 कराएको कराई, बिचारीले कसरी माया पाओस्? तिमीलाई मायाको खाँचो छैन।
ओइ के गरिरहेको तिमीहरूले यसरी खुल्लेआम समाजमा के गर्दै हिँडिरहेछौ?
हामीले जे गरे पनि तिमीलाई के मतलब भयो भन्नुहोस् त?
समाजमा यसरी विकृति फैलाउन लाज शरम लाग्दैन तिमीहरूलाई? अझै के गरे हम भन्दै हिँड्छौ?
मेरो दाजु हो, के गर्नु भएको छ र उहाँले मलाई धेरै माया गर्नुहुन्छ।
उसले मलाई साथ दिएछ त तपाईँहरूलाई के मतलब भएछ भन्नुहोस् त? आफ्नो बाटो खुरु खुरु नगएर।
ऊ सोझी हो भन्दैमा सोझोपनको फाइदा उठाउन तिमीलाई लाज लाग्दैन? के गरिरहेको? तिमी त बुझ्ने छौ नि।
तपाईँ को हुनुहुन्छ? म तपाईँलाई चिन्दैन।
हामी नारी सशक्तिकरणबाट सदस्यहरू नारी सशक्तिकरणबाट आएका हौँ। तिमी डराउन पर्दैन, तिमी यता आउनु। दाजु बहिनी भएर पनि त्यस्तो हुन्छ?
खै उहाँले मलाई सधैँ माया गर्नुहुन्छ, चक्लेट दिनुहुन्छ।
उहाँले तिमीलाई फाइदा उठाउनको लागि ब्याड टच गरिरहनु भएको छ। ब्याड टच भनेको के हो तिमीलाई थाहा छ?
Bit touch?
Bit touch होइन, ब्याड टच। ब्याड टच भनेको कसैले तिमीलाई नराम्रो दृष्टिकोणले हेर्ने, गोप्य अङ्गमा छुन खोज्ने अनि टाढादेखि भन्ने कुरा भए पनि नजिक आएर मुसार्दै भन्न खोज्ने, त्यसैलाई ब्याड टच भन्छ। उसले तिमीलाई ब्याड टच गरिरहेको छ। तिमीले केही कुरा बुझ्दैनौ? घरमा भन्नु।
मलाई केही थाहा छैन। मेरो घरमा सबै यस्तै स्थिति नै त्यस्तै छ। मलाई कसैले पढाएका छैनन्, ममा चेतना नै छैन।
साँच्चै त्यस्तो हो र? हो त, तिम्रो घर जाऊँ न।
नरौ नरौ, हिँड, हामीले सम्झाउँछौँ तिम्रो घरमा।
हिँड न एकचोटि तिम्रो घर जाऊँ त।
तिमीहरू को च्याखुरीहरू हौ? किन आएको हाम्रो घर?
तपाईँ नआत्तिनु न, किन यसरी झर्केको? एकचोटि शान्त भएर हाम्रो कुरा त सुन्नु।
आमा, हामी अत्याचारमा फसेका रहेछौँ।
के को अत्याचार हँ? तिमीहरू यहाँबाट निक्लिहालौ त।
तपाईँको घरमा यत्रो महिला हिंसा भइरहेको रहेछ, यति अन्याय सहेर तपाईँहरू कसरी बस्नु भएको छ? तपाईँहरूले एकचोटि बाहिर आवाज उठाउनु पर्दैन?
छोरीको जातो भोलि बिहान बिहा गरेर जाने हो, अर्काको घर जाने हो, मैले बिहा दान गर्नुपर्छ। तिमीहरूलाई जस्तो सजिलो छैन मलाई यहाँ। तिमीहरू निक्लिहाल यहाँबाट।
आफ्नो छोरीको कुरा त बुझिदिनुहोस् न।
मलाई कसैको कुरा बुझ्नु छैन, तिमीहरू निक्लिहालौ।
महिला भएर महिलाको युद्धमा किन लाग्नुपर्छ? आफै तपाईँले हिंसा सहेर बस्नु भएको छ, यस्तो गर्नुहुन्छ?
तिमीहरूले त घाँटीमा केही झुडाउँदैमा तिमीहरू ठुला मान्छे हुँदैनौ, तिमीहरू निक्लिहालौ, तिमीहरू यो समाजको चलन जानेका छैनौ।
भएको यहाँलाई
जाम जाम, पछि आउँला।
तँ हिँड भित्र।
पुनः अर्को दिन।
ए चम्पा, पख त, हिजोका तिनी आन्टीहरू चाहिँ को हो नि?
जो भयो भने तपाईँलाई के मतलब, के गर्न खोज्नु भएको यस्तो?
आबी, तिम्रो त नखरै फरक भएको छ त, अलि ओर आउन।
नगर्नु न दाजु, तपाईँलाई लाज लाग्दैन यो समाजको अगाडि यस्तो गर्नु?
झन् मैले फेसबुक चलाउन सिकाउँछु भनेर त झन्
मलाई चलाउनु छैन केही फेसबुक, मलाई घाँसको डोको भए पुग्छ।
नगर न, मैले कति माया गर्छु मेरी चम्पुलाई।
यसो नगर्नु है दाजु।
मलाई जिबु भन न एकचोटि।
तपाईँले मलाई गरिब परिवारकी छोरी भनेर हेप्न खोज्दै हुनुहुन्छ।
बचाऊ।
फेरि पनि त्यहाँ के भइरहेको छ आज पनि?
साउन्ड नि कस्तो नराम्रो लगाएको।
के गरिरहेछन् तिनीहरूले? नरौ नरौ, के भयो? नआत्तिउ तिमी, के भयो कि आज पनि त्यस्तै गरिरहेछ यसले?
यहाँ के भइरहेछ?
केही भएको होइन, ती आइमाईहरू त्यत्तिकै बडबड गरिरहेको।
के भइरहेछ यहाँ भन्नुहोस् त तपाईँहरूले?
उहाँले महिलामाथि अत्याचार गर्न खोज्दै हुनुहुन्छ, एउटा बहिनी जस्तोलाई पनि नराम्रो दृष्टिकोणले हेरिरहनु भएको छ।
तपाईँले यो के गर्नुभएको?
केही भएको होइन, दाजु बहिनी मिलेर कुराकानी गर्दै हिँडेको, बिचमा यिनी आइमाईहरू आएर के के भन्छन् भने।
यहाँ उहाँहरूले पनि नदेखिकन पक्कै पनि भन्नुभएको छैन होला। तपाईँले आफ्नो बहिनी सरहको उमेरको आफ्नो बहिनीलाई यस्तो व्यवहार गर्न मिल्छ?
केही व्यवहार गरेको होइन कि बहिनी।
होइन,
तपाईँले मलाई पनि भम्म पार्दै हुनुहुन्छ। तपाईँ कृपा लगाएर मसँग हिँड्नुहोस्।
उहाँको घरमा पनि यस्तै अवस्था छ। उहाँ एकदम सोझी हुनुहुन्छ, पढ्न लेख्न पाउनु भएको रहेनछ। उहाँलाई एकदम सोझी देखेर उहाँले चाहिँ उसको सोझोपनको फाइदा उठाइराख्नु भएको छ। घरमा पनि बुवा जाँड खाएर सधैँ आमालाई कुट्ने, अनि समाजमा पनि सधैँ छोरी मान्छे नै गलत भन्ने गर्दा उहाँले केही पनि थाहा नपाएर उसको फाइदा चाहिँ उहाँले उठाइराख्नु भएको रहेछ। हामीले बारम्बार सम्झाउँदा पनि उहाँले सुध्रिनु भएन। त्यसैले हामीले चाहिँ तपाईँलाई खबर गर्न बाध्य भयो। अब जे गर्नुपर्छ तपाईँले नै गर्नुपर्छ।
एकपटक मलाई उहाँको घरसम्म पुर्याइदिनुहुन्छ है।
हस्, हुन्छ।
कुटेर बस।
बा छोड, अब नारी पनि अगाडि आउने बेला भइसकेको छ, बुझ्यौ? तिमीले खालि जाँड खाएर कुट्न पाउँछौ आमालाई?
महिलालाई कुट्न पाइन्छ?
को तिमी? आफ्नो बुढीलाई कुट्न पाइन्न?
म इन्सपेक्टर खतिवडा हो,
तेरो पर्छ आफ्नो बुढीलाई पिटे तिमीलाई के भयो?
आफ्नो बुढी भनेर जे पिट्न पनि पाइन्छ, मार्न पाइन्छ, त्यस्तो कहाँ लेखेको छ? कोही लेखेको छ?
जा बुढा आफ्नो गएर बुढीलाई जा।
इन्सपेक्टर साहब एकछिन मसँग आउनुहोस् त, एकछिन मसँग, तपाईँ मात्रै आउनुहोस्। यिनीहरूलाई मिलाउनु पर्यो क्या।
कसरी मिलाउने? मिलाउन मिल्दैन यो कुरालाई।
त्यस्तो होइन कि मेरो ठुलो इज्जत जोगिएको छ नि त यसमा।
इज्जत, अनि त्यो बालिकाको चाहिँ इज्जत गएन?
कस्तो होला, म तपाईँलाई धन दिन्छु नि धन।
मलाई धन चाहिएको छैन, मलाई पुग्ने जति पैसा मलाई नेपाल सरकारले दिइसकेको छ।
तपाईँको त कलिला छोरछोरीहरूले कति पैसा पायो भने कति रमाउनु।
पर्दैन पर्दैन, मेरा कलिला छोराछोरीलाई नि नेपाल सरकारले नै दिएको छ।
समात्नु,
मलाई तपाईँबाट कुनै, मैले मान्दिनँ, मलाई असली तपाईँबाट यसरी भ्रष्टाचार गर्नु छैन।
मान्नुहोस् न, मान्नुहोस्।
म त यो बिग्रेको समाजलाई बनाउनु छ, त्यो पनि तपाईँ जस्तो अपराधीलाई सजाय अनि पीडितलाई न्याय दिएर। तपाईँ कृपया मसँग हिँड्नुहोस्।
भइगयो, नरुन्स, अब जे हुनु छ भइगयो। अब चाहिँ हामी सचेत हुनुपर्छ है। महिला भएर महिलाका लागि लड्न सिक्नुपर्छ। अन्याय सहेर बस्ने दिन गइसक्यो। अब चाहिँ हामी अगाडि बढ्नुपर्छ है।
आमा, हामी अत्याचारमा फसिरहेका रहेछौँ है।
अस्ति तिनीहरू आउँदा पनि मैले त्यसै हप्काएर पठाएँ। हामीलाई राम्रो त गर्ने रहेछन् के अरे।
आमा, अब हामी पनि अगाडि बढ्नुपर्छ है। मलाई पढाउनुहोस् है।
म अब जति दुःख गरेर भए पनि तँलाई पढाउँछु।
धन्यवाद।